नायब सुब्बा वा खरिदारको तयारीमा हुनुहुन्छ र प्रथम पत्र जसरी भए पनि पास गर्ने हो भने यी प्रश्न उत्तर थाहा पाइहाल्नुहोस् है। प्रत्येक इक्जाममा यी प्रश्न आउने गर्छन्। ल, पहिलो प्रश्न यस प्रकार रहेको छ, छिटो छिटो घुमिरहने यो रेडियो तरङ्ग दिने तारालाई के भनिन्छ? यसको चाहिँ सही उत्तर हो पल्सार। ल, यससँगै थप जानकारी पनि लिइहाल्नुहोस् है। सौर्यमण्डलको सबभन्दा चम्किलो र एकमात्र तारा सूर्य हो है। ब्रह्माण्डको सबभन्दा चम्किलो तारा साइरस हो। त्यसै गरी दोस्रो प्रश्न, नेपाली इतिहासमा अहिर वंशको प्रथम राजा देखाएको मध्ये को हुन्? सही उत्तर हो बरसिंह। शासन केन्द्र कहाँ थियो त? माता तीर्थमा थियो है। अन्तिम चाहिँ भुवन सिंह हुन्। तेस्रो प्रश्न, भित्री मधेसका जिल्लाहरूमध्ये सबभन्दा पूर्वी भागमा रहेको जिल्ला कुन हो? उदयपुर हो है। के त? उदयपुर। उसिम चिन दासु ट्रिक हो। ठुलो दाङ, सानो नवलपरासी पूर्व हो है। ल, पूर्वको उदयपुर अनि पश्चिमको सुर्खेत हो। ल, हाम्रो पाँचौँ प्रश्न यस प्रकार रहेको छ, नेपालको एकमात्र शिकार आरस ढोरपाटनको क्षेत्रफल कति रहेको छ त? 1325 वर्ग किलोमिटर। यो कुन जिल्लामा त? बागलुङ जिल्ला। यी सबै इक्जाममा आउन सक्ने प्रश्न उत्तरहरू आफ्नो नोटमा सार्दै पढ्दै गर्नुहोला है साथीहरू। यही प्रश्न हुन् इक्जाममा आउने, किताबबाट धेरै प्रश्न आउँदैन है। अहिलेको समयमा जुनसुकै राइटरको किताब किनेर पढ्नुहोस्, फाइदा हुँदैन है। किन हुँदैन त? त्यहाँबाट धेरै प्रश्न आउँदै आउँदैनन्। कति आउँछन्? 5 देखि 10। तर पास हुनुको लागि चाहियो कति त? 25 वटा। आजभोलि लोकसेवा आयोगले किताबबाट कम तर बाहिरबाट धेरै प्रश्न सोधिरहेको छ। बाहिर भन्नाले विभिन्न वेबसाइट, आर्टिकल, करेन्ट अफेयर, नयाँ परिवर्तनबारे धेरै प्रश्नहरू सोधिरहेको छ। यी प्रश्न उत्तरमा केन्द्रित रहेर पढ्नुभयो भने पास भइन्छ, नत्र समयको खेर मात्र जान्छ है। यसको लागि हजुरहरूलाई टेन्सन लिनु पर्दैन है। 2081 साल, 80 साल जस्तै यो साल पनि नयाँ डाटाहरू हालेर महत्त्वपूर्ण नायब सुब्बाको र खरिदारको नोट तयार भइसकेको छ। यो लिएर पढ्नुहोस्, हजुरलाई 2000 4000 किताब किनेर पढ्नु पर्ने आवश्यक नै हुँदैन है। सबै प्रश्न यो भित्रबाट आइहाल्छन्। विगतमा धेरै प्रश्न आएको छन् है। धेरैजना साथीहरू पर्चा लिएर अहिले नायब सुब्बामा सफल भएको छन्। अब पालो हजुरको। लिनको लागि के गर्ने? दिएको वाट्सएप नम्बरमा कल अथवा मेसेज गर्न सक्नुहुन्छ है। मूल्य मात्र 200 हो। 200मा हजुरहरू परीक्षा पास हुन सफल भइहाल्नुहुन्छ, त्यो चाहिँ मेरो आशा र विश्वास हो है साथीहरू। छैटौँ प्रश्न, अन्तर्राष्ट्रिय अदालतको प्रधान कार्यालय कुन देशमा रहेको छ? नेदरल्यान्डको हेग सहरमा है साथीहरू। ल, सातौँ प्रश्न, सिरिजङ्गा लिपि कुन नेपाली भाषासँग सम्बन्धित छ त? राई, शेर्पा, नेवार कि लिम्बू? सही उत्तर हो लिम्बू। आठौँ प्रश्न, नेपालको संविधान दोस्रो संशोधनले कुन अनुसूची संशोधन गरेको थियो? अनुसूची 3। के रहेको छ त? नेपालको छाप है साथीहरू। के त? नेपालको छाप अनुसूची 3मा। ल, नौ प्रश्न, विज्ञान क्षेत्रसँग सम्बन्धित चन्द्रमाको अध्ययन गर्ने विज्ञान देखाएको मध्ये कुन हो? यसको चाहिँ सही उत्तर हो सेलिनोग्राफी। सिस्मोलोजी भूकम्प सम्बन्धी अध्ययन गर्ने शास्त्र हो। दशौँ प्रश्न, दक्षिण पूर्व एसियाली राष्ट्रहरूको सङ्गठनका राष्ट्रहरूमध्ये क्षेत्रफल र जनसङ्ख्या दुवै हिसाबले ठुलो राष्ट्र कुन हो त? इन्डोनेसिया हो है साथीहरू। क्षेत्रफलको आधारमा पनि र जनसङ्ख्याको आधारमा पनि। 1967 अगस्त 8को स्थापना भएको हो। ल, त्यसै गरी अर्को प्रश्न, महाकवि लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री कहिले भएका थिए? सही उत्तर विक्रम सम्वत 2014 सालमा। डाक्टर केआई सिंह पालामा महाकवि लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री भएको थिए। यो प्रश्न पनि इक्जाममा सोधिसकेको छ। ल, 12औँ प्रश्न, भारतको वर्तमान राष्ट्रपति द्रौपदी मुर्मू कतिौँ राष्ट्रपति हुन्? अति नै महत्त्वपूर्ण प्रश्न हो है। सही उत्तर 15औँ। भारतको नयाँ राष्ट्रपति द्रौपदी मुर्मू भारतको पहिलो आदिवासी महिला राष्ट्रपति हुन्। त्यसै गरी उनी भारतको कतिौँ राष्ट्रपति हुन् त? 15औँ। 2022 जुलाई 1 निर्वाचित, 2022 जुलाई 25 शपथ ग्रहण। ल, 13औँ प्रश्न, पताल कुवाहरूको महादेश उपनाम कुन महादेशलाई चिनिन्छ? सही उत्तर अस्ट्रेलिया। थप विशेषता, विचित्रताको महादेश, एक देश एक महादेश, पातल र कुवाको महादेश, सबैभन्दा सानो महादेश, कङ्गारूको महादेश, ज्वालामुखी नभएको, दक्षिणी गोलार्धको महादेश, उनको महादेश, भूकम्प जोखिम नरहेको महादेश, आधा भाग मरुभूमिले ढाकेको महादेश आदि अस्ट्रेलिया महादेशको उपनामहरू हुन्। त्यसै गरी 14औँ प्रश्न, थारू जातिको मुख्य मानिसलाई मूलमन्सा भनिन्छ भने कुन जातिको मुख्य मानिस मुल्मी हो? तामाङको हो है। त्यसै गरी मानबहादुर राउटो, मुल्मी तामाङ, चिबा गुरुङ, मलम्सा बटगर थारू। 15औँ प्रश्न, नेपालमा व्यावसायिक कफी खेतीको सुरुवात कहिलेदेखि भएको त? 2011। कफीको लागि प्रसिद्ध जिल्ला गुल्मी हो है। 16औँ प्रश्न, नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेडको स्थापना हुँदा तत्कालीन राजा को थिए? यसको चाहिँ सही उत्तर हो त्रिभुवन वीरविक्रम शाह।
नेपाल ब्याङ्क लिमिटेडको स्थापना मिति 1994 कार्तिक 30 मा पहिलो ब्याङ्क रूपमा नेपाल ब्याङ्क लिमिटेड स्थापना भएको। पहिलो ब्याङ्क कुन त? नेपाल ब्याङ्क लिमिटेड, स्थापना 1994 कार्तिक 30। जुद्ध शमशेर तत्कालीन प्रधानमन्त्री थिए भने त्रिभुवन वीरविक्रम शाह राजा थिए त्यो समयमा। ल त्यसै गरी 17औं प्रश्न, नेपालको भूगोलमा भोकारी दह कुन जिल्लामा पर्छ? यसको चाहिँ सही उत्तर हो सप्तरी। ठाकुर बाबा दह, भोकारी दह सप्तरी, सर्लाहीमा भरतताल, सिराहामा पत्थरपोखरी। ल त्यसै गरी 18औं प्रश्न, नेपालको इतिहासमा दोस्रो चरणको स्थानीय तहको निर्वाचन 2074 कहिले भएको? 2074 असार 14। ल 19औं प्रश्न, बिमस्टेकको कुन शिखर सम्मेलन नेपालमा आयोजना भएको हो? चौथो। पहिलो चाहिँ थाइल्यान्डमा, दोस्रो भारतमा, तेस्रो म्यानमार, चौथो नेपाल, पाँचौं श्रीलङ्कामा। त्यसै गरी 20औं प्रश्न, ब्रुन्टल्यान्ड आयोग कसको अध्यक्षतामा गठन गरियो त? ग्रो हार्लेमको है। को त? ग्रो हार्लेम ब्रुन्टल्यान्ड। दिगो विकास शब्दको सुरुवातकर्ता वा प्रयोग कसले गर्यो त? बारबारा वार्डले। जैविक प्रविधि कसको अवधारणा हो? हङ्गेरीका कार्ल एडलीको। पारिस्थितिक पद्धति शब्द सुरुमा प्रयोग कसले गर्यो त? एजी टान्सेलीले। ल यो थियो आजको महत्त्वपूर्ण प्रश्न उत्तर। नायब सुब्बा र खरिदारको लागि नयाँ डेटाहरू हालेर 2082-83 को लागि पनि पिडिएफ नोट तयार भइसकेको छ। लिन चाहने साथीहरू दिएको वाट्सएपमा मेसेज गरी लिन सक्नुहुन्छ। यो लिएर पढ्नु लोकसेवा आयोगले लिने सबै परीक्षामा काम लाग्छ है। अर्को हजुरहरूलाई किन्नु पर्दैन।